नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शङ्खमूलमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। चिनिया रक्षा मन्त्री आज एक दिने भ्रमणमा काठमाडौँ आउँदै। दुई नाल बन्दुकसहित 5 पक्राउ। अब कर्मचारी समायोजन अधिकार प्रदेश सरकारलाई। र पार्टीमा जीवन पुनः सुरु भएको छ वामदेव गौतम। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले अब जित हार भुलेर महासंघलाई बलियो बनाउन अघि बढ्ने बताएका छन्। बिहान चुनाव जितेपछि सञ्चार माध्यमलाई संक्षिप्त प्रतिक्रिया दिँदै ढकालले अब चुनावसँगै प्यानल पनि सकिएको बताए। उनले अब गोल्छाकै नेतृत्वमा महासंघलाई एक ढिक्का बनाएर अघि बढाउने बताए। चुनाव हारे पनि आदरणीय दाजु किशोर प्रधानलाई पनि साथै लिएर अघि बढ्छौँ उनले भने। मलाई विश्वास गर्ने सबैमा धन्यवाद प्रकट गर्छु। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै आगामी कार्यकालमा स्वत अध्यक्ष हुने व्यवस्था गरेकोले उपाध्यक्ष र सोभन्दा मुनिका विभिन्न पदमा शनिबार मतदान भएको थियो। महासंघमा निवर्तमान अध्यक्ष भवानी राणाको समयसम्म आइपुग्दा 18 जना अध्यक्षहरूले महासंघको नेतृत्व गरिसकेका छन्। 19औं नेतृत्वको रूपमा अबको एक कार्यकाल शेखर गोल्छाले गर्नेछन् भने अहिले वरिष्ठ उपाध्यक्ष जितेका ढकालले महासंघको 20औं अध्यक्षको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा आफ्नो दस्तावेज पेश गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीमा अझै अहंकार र दम्भ कायम रहेको बताएका छन्। उनले बैठकमै ओलीलाई पार्टी विभाजनको नाइकीका रूपमा चित्रित गरे। ओलीले दाहाल नै पार्टी विखण्डनको दिशातर्फ उन्मुख भएको निचोड सहितको प्रस्ताव पेश गरेपछि दाहालले आफूले अहिलेसम्म त्याग गर्दै आएको र ओलीले पार्टी विभाजनका लागि विभिन्न हरकत गरेर जनतालाई धोका दिएको आक्षेप लगाए। तपाईमा गल्ती सच्याउने तत्परता छैन, यो दस्तावेजमा पनि अहंकार र दम्भ छ। दाहालले बैठकमा भने मिल्न खोजे जस्तो छैन। दाहालले गत वर्ष केन्द्रीय कमिटी बैठकपछि राजधानीको पशुपति भिजन कम्प्लेक्समा ओली पक्षका व्यक्तिहरू बसेर एमाले बिउत्याउने प्रयास गरेको र त्यही पृष्ठभूमिका आधारमा दल विभाजन गर्ने अध्यादेश ल्याएको आरोप लगाए। यहाँको दशरथ चन्द्र नगरपालिका प्रमुख नरेन्द्र सिंह थापालाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा गरिएको परीक्षण नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहनुभएका नगर प्रमुख थापासहित बैतडीका थप 18 जनामा कोरोना पुष्टि भएको हो। यस्तै जिल्ला अस्पताल र स्वास्थ्य कार्यालयमा कार्यरत 3 स्वास्थ्यकर्मी, नेपाली सेनाका 3, नेपाल प्रहरीका 1, 2 जना श्रीलङ्काली पर्यटक र दशरथ चन्द्र नगरपालिकाका 8 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालयका कोभिड-19 सम्पर्क व्यक्ति भुवन प्रसाद जोशीले जानकारी दिनुभयो। शनिबार एकै दिन 18 जनामा कोरोना पुष्टि भएसँगै बैतडीमा संक्रमितको संख्या 551 पुगेको छ। संक्रमितमध्ये 55 जना मात्रै सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये सबैभन्दा बढी दशरथ चन्द्र नगरपालिकामा 36 जना रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार गर्दै गरेको कर्मचारीको सरुवा सम्बन्धी नयाँ मापदण्डमा केही अधिकार प्रदेशलाई हस्तान्तरण गर्न प्रस्ताव अघि सारिएको छ। मन्त्रालयले स्थानीय तहका प्रमुख प्रशासकीय प्रमुख सरुवाको अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी अगाडि बढाइएको हो। हाल नगरपालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सङ्घले खटाउँदै आएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव वसन्त अधिकारीले कर्मचारीको सरुवालाई कसरी थप व्यवहारिक बनाउने भन्ने विषयमा मापदण्ड तयारी भइरहेको बताउनुभयो। केही सरुवाको अधिकार प्रदेशलाई हस्तान्तरण गर्दा राम्रो हुन्छ कि भन्ने कोणबाट छलफल भइरहेको छ। मन्त्रालय नीतिगत कामभन्दा पनि सधैँभरि कर्मचारी सरुवामै व्यस्त रहनु परेको अवस्थालाई मध्यनजर गर्दै सो विषयमा छलफल भइरहेको पनि प्रवक्ता अधिकारीको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले नेताहरूले चाहेमा पार्टीमा देखिएको समस्या समाधान गर्न सकिने बताएका छन्। नेता गौतमले मंगलबारको केन्द्रीय सचिवालयको बैठकमा पार्टीको जीवन कमिटीहरूका बैठकमा हुने र बैठकहरूको जीवन छलफलमा हुने भन्दै छलफलबाट नै समस्या समाधान गर्ने तर्फ जान सकिने बताएका हुन्। उनले मंगलबारको बैठकमा भने, मैले आजै दस्तावेजका विषयमा आफ्नो विचार राख्न चाहिन। बैठकका सम्बन्धमा र प्रक्रियाका सम्बन्धमा आफ्नो विचार राख्न गइरहेको छु। पार्टी बाहिर छरिएका हाम्रा विचारहरू आजदेखि पार्टीमा भित्रिएका छन्। चाहेमा अब हामीले समस्या समाधान गर्न सक्छौँ, किनकि पार्टीको जीवन कमिटीका बैठकहरूमा हुन्छ र बैठकहरूको जीवन छलफलमा हुन्छ।
उनले बैठक र छलफल छोडेकै दिनमा पार्टीको जीवन समाप्त हुने बताए। बैठक बस्न छलफल गर्न सुरु गर्दा साथ पार्टीको पुनर्जीवन सुरु भइहाल्छ। यो बैठक बस्ने वातावरण बनाउन जो जसले मिहिनेत गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। बैठक बस्न हुन्न भन्ने विचारलाई महासचिवले साथ दिनुहुन्न। नेकपाको केन्द्रीय सचिवालय बैठक अब आउँदो मंगलबार बस्नेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शङ्खमूलमा गए राति दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। शनिबार बेलुकी करिब 7 बजेतिर शङ्खपुलबाट दोभान पुलतर्फ गइरहेको बा 36 प 6531 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 3 02006 प 8800 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। दुर्घटनामा घाइते भएका 8800 नम्बरको मोटरसाइकल चालक सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 का 22 वर्षीय सुदीप तिमल्सिनाको ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। अर्का मोटरसाइकल चालक भारतीय नागरिक 30 वर्षीय सानु खान घाइते छन्। उनको ट्रमा सेन्टर महाकालमा उपचार भइरहेको छ। यसैगरी झापाको अर्जुनधारा नगरपालिका 8 कञ्चनबारीमाको 1 क 1587 नम्बरको जेसिबीले प्रदेश 1 01012 प 7154 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक 32 वर्षीय दीपक कुमार बुढाथोकी छन्। उनको BNC अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जेसिबी चालक फरार छन् र उनको खोजी भइरहेको छ। उत्तरी छिमेकी मुलुक चीनका राज्य परिषद सदस्य तथा राज्यमन्त्री वेई फेङही आज आइतबार एक दिने भ्रमणमा काठमाडौँ आउनुहुने भएको छ। शनिबार बिहान मात्र चिनिया सरकारले उहाँको औपचारिक भ्रमणको घोषणा गरेको थियो। एक दिने भ्रमणमा फेङहीले राष्ट्रपति विद्यादेवी भण्डारी तथा प्रधानमन्त्री एवं रक्षामन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल तथा सुरक्षा निकायका प्रमुखसँग भेट्ने कार्यक्रम छ। सुरक्षा निकायमा भने विशेष गरी फेङहीले प्रधान सेनापति पूर्णचन्द्र थापालाई भेट्नुहुनेछ। चिनिया जनमुक्ति सेनाका प्रमुख समेत रहनुभएका फेङही आइतबार बिहान नेपाल आउनुहुने र आइतबारै नै नेपालबाट बङ्गलादेश जानुहुने बताइएको छ। 2076 कार्तिक 1 गतेदेखि 6 गतेसम्म चीनको भ्रमण गर्नुभएका उपप्रधान तथा तत्कालीन रक्षामन्त्री ईश्वर पोखरेलले उहाँलाई कार्तिक 3 गते नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। उहाँले निमन्त्रणालाई स्वीकार गर्दै उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताउनु भएको थियो। नुवाकोटको विदुर नगरपालिका 8 पिडालुबारी स्थित जङ्गलबाट 2 नाल भरुवा बन्दुकसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। बन्दुक लिएर जङ्गलमा शिकार गर्न गएको समयमा 2 नाल बन्दुक र त्यसमा लाग्ने 100 ग्राम बारुदसहित उनीहरूलाई शनिबार पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख तुलबहादुर कार्कीले जानकारी दिए। उनीहरूलाई गरेर कारबाही अघि बढाउन लागि कार्कीले बताए। उनका अनुसार पक्राउ पर्नेमा नुवाकोट म्यागङ गाउँपालिका 3 बस्ने 27 वर्षीय रबिन तामाङ, 28 वर्षीय अमर तामाङ सहित 17 वर्षीय 2 र 15 वर्षीय 1 किशोर रहेका छन्। उनीहरूले बन्दुक प्रयोग गरेर लामो समयदेखि शिकार गर्ने गरेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको प्रहरीको टोलीले जङ्गलबाट रङ्गे हात पक्राउ गरेको कार्कीले बताएका छन्। विराटनगरको नोबेल शिक्षण अस्पतालमा कोरोना भाइरस संक्रमित एक पुरुषको मृत्यु भएको छ। अस्पतालका प्रबन्धक नारायण दाहालका अनुसार शनिबार राति 11 बजे उपचारका क्रममा उर्लाबारी नगरपालिका 5 का पुरुषको मृत्यु भएको हो। 55 वर्षीय पुरुषमा पेट दुख्ने, बान्ता, ज्वरो तथा छाती दुख्ने समस्या रहेकाले दाहालले जानकारी दिएका छन्। मङ्सिर 4 गते अस्पतालमा भर्ना गरिएका पुरुषको PCR परीक्षण गर्दा 5 गते पोजिटिभ रिपोर्ट आएको थियो। कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै उनलाई अस्पतालको आइसोलेसनमा भर्ना गरी उपचार सुरु गरिएको दाहालले जानकारी दिएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाको लस एन्जल्समा घरमै बस्नुपर्ने लगायतका प्रतिबन्धात्मक व्यवस्थाहरूको घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि स्थानीय सरकारले शुक्रबार प्रतिबन्धात्मक व्यवस्थाहरूको घोषणा गरेको हो। देशकै सबैभन्दा धेरै जनसङ्ख्या रहेको ठाउँको रूपमा चिनिएको लस एन्जलसमा आम मानिसलाई भिडभाड गर्न रोक लगाइएको छ। भिडभाड हुने व्यापार व्यवसाय पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ भने अन्य व्यापार व्यवसायका लागि उच्च सतर्कता अपनाउनु पर्ने व्यवस्था गरिएको छ। 3 हप्ताका लागि घरमै सुरक्षित भन्ने नाराका साथ आह्वान गरिएको निर्देशन आगामी सोमबारदेखि लागू हुनेछ।
झन्डै 1 करोड जनसङ्ख्या रहेको यस क्षेत्रमा थप 24 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने नयाँ 4554 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्थानीय प्रशासनले जारी गरेको निर्देशनमा सम्भव भएसम्म घरमै बस्न र घरभन्दा बाहिर निस्कनै परेमा मुख ढाक्ने चिज लगाउन आग्रह गरिएको छ। सार्वजनिक वा व्यक्तिगत रूपमा पनि कुनै घर परिवारले भिडभाड तथा जमघट गराउन नपाइने कुरा पनि निर्देशनमा उल्लेख गरिएको छ। अब खेल खबर। इटालियन सिरी एमा साबिक विजेता युभेन्टस बेनेभेन्टोसँग बराबरीमा रोकिएको छ। गैराती बेनेभेन्टोको मैदानमा भएको खेलमा युभेन्टस 1-1 को बराबरीमा रोकिएको हो। युभेन्टसले सुपरस्टार क्रिस्टियानो रोनाल्डोलाई भने विश्राम दिएको थियो। खेलको 21औं मिनेटमा स्पेनिस फरवार्ड अल्भारो मोराटाले युभेन्टसलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा नै कप्तान पाउलो डिबालाले अग्रता दोब्बर पार्ने अवसर चुकाएका थिए। पहिलो हाफको इन्जुरी समयमा बेनेभेन्टोले खेल बराबरीमा ल्यायो। मिडफिल्डर आर्थरले राम्रोसँग क्लियर गर्न नसकेको बललाई गातानो लेतिजियाले भली प्रहार गर्दै गोल गरेका थिए। खेलको अधिकांश समय युभेन्टसले बल पोसेसन राख्दै आक्रमण बुने पनि बेनेभेन्टोको डिफेन्स तोड्न सकेन। खेलको अन्त्यतिर डिबालाले गोल गर्न सुवर्ण अवसर खेल फालेपछि युभेन्टस जित दर्ता गर्नबाट वञ्चित भयो। खेल सकिएपछि फरवार्ड मोराटाले रेफ्रीलाई दुर्व्यवहार गरेपछि रेफ्रीले रातो कार्ड देखाएका थिए। यस बराबरीले युभेन्टस अङ्क तालिकामा 5औं स्थानमा रहेको छ। अपराजित रहे पनि युभेन्टसले 9 मध्ये 5 खेलमा बराबरी गर्दै 17 अङ्क जोडेको छ। 12औं स्थानमा रहेको बेनेभेन्टोको 9 खेलमा 10 अङ्क छ। शीर्ष स्थानको एसी मिलानको 8 खेलमा 20 अङ्क रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शङ्खमूलमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। चिनिया रक्षा मन्त्री आज एक दिने भ्रमणमा काठमाडौँ आउँदै। दुई नाल बन्दुकसहित 5 पक्राउ। अब कर्मचारी समायोजन अधिकार प्रदेश सरकारलाई। र पार्टीमा जीवन पुनः सुरु भएको छ वामदेव गौतम। हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।